त्यतिखेर हाम्रो बीचमा अध्यक्ष नेपाल सुवेदीजी,
हजुर नमस्कार।
तपाईँलाई जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर एकदम धन्यवाद, नमस्कार।
अब तपाईँहरू पनि राजावादीसँगै मिस्न लाग्नुभयो होइन आन्दोलनमा,
होइन, हामी त त्यस्तो त कुनै सम्भावना छैन, हामी निरन्तर आन्दोलनमा छौँ। अरूको आन्दोलन के छ कसो छ त्यो हाम्रो सरकारको विषय भएन।
तर हिजो तपाईँहरूको बिचमा एउटा सहमति भयो अरे शिक्षक र राजावादीहरूको बिचमा। तपाईँहरूले आज 12 बजीसम्म त आन्दोलन गर्ने होइन, त्यसपछि राजावादीको आन्दोलन समर्थन गर्ने।
त्यो एकदम नितान्त गलत कुरा हो, त्यस्तो होइन। हामी मौजुदा प्रणालीप्रति प्रतिबद्ध नेपाली शिक्षक कर्मचारीहरू अहिलेको शासन प्रणालीप्रति हामी प्रतिबद्ध छौँ। लोकतन्त्रप्रति हाम्रो निष्ठा छ। हामी समेत लडेर ल्याएको लोकतन्त्र हो यो। हामी त्यस्ता कुनै एक त नेपाल शिक्षक महासंघ गैर राजनीतिक संस्था हो, त्यसैले कुनै पनि राजनीतिक दलले गर्ने कार्यक्रममा हाम्रो समर्थन हुने भन्ने कुरा त नितान्त बिल्कुल झुट कुरा हो, त्यस्तो हुनै सक्दैन।
तर बाहिर एउटा सूचना प्रवाह भएको छ, तपाईँहरूको बिचमा संवाद भयो, कुराकानी भयो, अब राजावादीको आन्दोलनमा तपाईँहरू मिसिने आफ्नो माग पुरा गराउनको लागि।
होइन, त्यो नितान्त गलत, त्यो एक सफेद झुट हो, त्यो एकदमै झुट हो, त्यस्तो कुरा होइन।
अनि तपाईँहरू किन आन्दोलन गरिरहनु भएको छ त अहिले? के कारण, किन आन्दोलन?
हामी त विद्यालय शिक्षा ऐन जारी गराउनका लागि माघ 20 गतेदेखि आन्दोलनमा छौँ।
होइन, आन्दोलन हुन्छ तर सरकारले तपाईँलाई भनिसकेको छ, प्रधानमन्त्रीले भनिसक्नु भएको छ, सभामुखले भनिसक्नु भएको छ, आश्वासन दिइसक्नु भएको छ, अब माग पुरा गर्छौँ, विद्यालय शिक्षा विधेयक ल्याउँछौँ भनेर उहाँहरूले भनिसक्नु भएको छ।
हामी आश्वासनमा विश्वास गर्दैनौँ, शब्दहरूमा पत्यार गर्दैनौँ, काममा मात्रै पत्यार गर्छौँ। विद्यालय शिक्षा ऐन जारी होस्, हामी हाम्रो कार्यक्षेत्रमा फर्किन्छौँ, सबैलाई धन्यवाद दिएर। तर काम नभएसम्म हामी हाम्रो कार्यक्षेत्रमा फर्किन्नौँ, आन्दोलनमा निरन्तर डटिरहन्छौँ।
होइन, अब प्रधानमन्त्रीले भन्नुभयो होइन भने वैशाख 12 गते नै हामी विधेयक टेबुल गर्छौँ,
होइन, उहाँले त्यसरी भन्नुभएको छैन।
भोलिपल्टै पास गर्ने प्रधानमन्त्रीको भनाइ, सभामुख देवराज घिमिरेको भनाइ।
होइन, त्यसरी भन्नुभएको छैन। वैशाख 12 गते हामी टेबल गर्छौँ, जारी गर्छौँ भन्ने खालको कुरा हामीसँग भएको छैन। अन्यत्र कहीँ भन्नुभएको भए मेरो जानकारीमा भएन।
होइन, तपाईँहरूलाई प्रचण्डले चाहिँ आन्दोलन गरिराख्नु भनेर भन्नुभएको छ क्यारे, होइन, निर्देशन दिनुभएको छ क्यारे?
होइन, त्यो कुरो हामीलाई सरोकार छैन। सबै राजनीतिक दलप्रति हामी समान सम्मान गर्छौँ, सबैप्रति हामी समदूरीमा छौँ। न हामी कसैले भनेर आन्दोलनमा लाग्ने हौँ, न कसैले नलाग्न भनेर आन्दोलनबाट हट्ने हौँ। हामी हाम्रो निर्णयबाट चल्छौँ। राजनीतिक दलहरूको हाम्रो निर्णय उप कुनै हस्तक्षेप हुन सक्दैन। उहाँहरूका कुरा हामी सुनवाई गर्दैनौँ। हामी हाम्रो कार्यक्रम हाम्रो निर्णयमा, हाम्रो बलमा, हाम्रो बुतामा गर्छौँ।
होइन, तपाईँहरू आन्दोलन गरिरहनु भएको छ, आन्दोलनले देशको शिक्षा क्षेत्रलाई तहसहस पार्यो, विद्यार्थीहरू आक्रोशित छन्, अभिभावकहरू तपाईँहरूसँग रुष्ट छन्, किन यसरी आन्दोलन गरिरहनु भएको छ मलाई बताउनुहोस् न। मैले भनिराखेको छु शिक्षा ऐन आउँछ, जारी गर्नुपर्छ, मैले सरकारलाई दबाब दिएको छु, मैले प्रधानमन्त्रीलाई पनि बारम्बार भनेको छु, शिक्षा मन्त्रीलाई पनि भनेको छु, होइन, दलका नेताहरूलाई पनि भनेको छु खुलम खुला। तर आज तपाईँहरू काठमाडौँ बसेर सडकमा आन्दोलन गरिरहँदाखेरि 70 लाख विद्यार्थीको भविष्य अन्धकारमा किन पुर्याउनु भयो मलाई बताउनुहोस् त।
होइन, जुन कुरा तपाईँले भनिरहेका छु, पक्षीकरण गरिरहेका छु भन्नुभयो, त्यसका लागि तपाईँलाई हार्दिक धन्यवाद छ। हाम्रो आन्दोलन स्थलमा आएर पनि तपाईँले समर्थन गर्नुभएको थियो, त्यसमा मैले पहिले नै आभार प्रकट गरिसकेको छु। त्यो सबै सञ्चार जगतको, यहाँको भयो सञ्चार जगतको हामीलाई जुन मद्दत यहाँहरूले पुर्याउनु भएको छ, त्यसका लागि नेपाली शिक्षक कर्मचारीहरू आभारी छन्, नेपाल शिक्षक महासङ्घ आभारी छ। तर हामी त विद्यालय शिक्षाको सुधारको महाअभियानमा छौँ। यो अभियान सफल भयो भने विद्यार्थी लाभान्वित हुन्छन्, अभिभावक लाभान्वित हुन्छन्, देश लाभान्वित हुन्छ। त्यसैले हामी यो आन्दोलन हेर्दा हाम्रो देखिए पनि समग्रमा यो विद्यालय शिक्षाको आन्दोलन हो, विद्यार्थीको आन्दोलन हो, अभिभावकको आन्दोलन हो। यो निरन्तर सधैँ चलिरहने कुरा पनि होइन। विद्यालय शिक्षा ऐन जारी हुनासाथ यो रोकिन्छ, त्यसपछि हाम्रो नियमित काममा, हामी नियमित काममा फर्केछौँ। त्यति बेलासम्मको लागि ठुलो परिवर्तनको लागि कहिलेकाहीँ हामीले दुःख सहनुपर्ने हुन्छ। त्यो दुःख सहिदिन, अप्ठ्यारो सहिदिन म आम विद्यार्थी, अभिभावक सबैमा विनम्रतापूर्वक अनुरोध गर्दछु।
होइन, दुःख भयो क्या हाम्रो देशमा, अभिभावकहरूलाई दुःख भयो, विद्यार्थीहरूलाई दुःख भयो, परीक्षा नै नहुने, बाह्रको परीक्षा सरकारले गर्ने भनेको छ, तपाईँहरू नगर्ने भन्नुहुन्छ फेरि।
हामीले नगर्ने भनेको छैन, हामी संलग्न नहुने मात्रै भनेका छौँ।
अनि तपाईँहरू संलग्न हुनु भएन भने कसरी हुन्छ त परीक्षा?
होइन, त्यो त राज्यले हामीलाई पनि सुन्नु पर्यो नि त। राज्य केही नसुन्ने, हामीले के भनेको छौँ र राज्यले ल्याइदिनु पर्ने ऐन कानुन नीति नियम ल्याइदिनु भनेको छ। हामीले कुनै नयाँ म्याग तेर्स्याएर आन्दोलनमा गरे पनि होइन। 75 सालमा आइसक्नु पर्ने आज 82 सालमा हामी छौँ। आजसम्म त्यो सम्बन्धित कानुनहरू नबनाउनु राज्यका लागि पनि त लज्जाबोधको पक्ष हो।
होइन, मैले त बारम्बार भनेको छु, हाम्रो देशमा शिक्षा क्षेत्रको कुरा गर्दाखेरि होइन, पालै पालो 3 जना प्रधानमन्त्रीले तपाईँहरूसँग सहमति गरे होइन, ती सहमतिहरू अलपत्र परेको छ।
हजुर,
शेरबहादुर देउवाले पनि गर्नुभयो, केपी शर्मा ओलीले पनि गर्नुभयो, प्रचण्डले पनि तपाईँहरूसँग सहमति गर्नुभयो,
अलपत्र छ। शेरबहादुर देउवाले पनि गर्नुभयो, तिनैजनाले गर्नुभयो।
तर कुनै पनि प्रधानमन्त्रीले आफूले गरेको सहमति कार्यान्वयन गरेनन्।
उनीहरूको पालामा भएका सहमति आजका मितिसम्म कार्यान्वयन भएका छैनन्।
अहिले कार्यान्वयन गर्नुपर्छ भनेर तपाईँहरू आन्दोलनमा हुनुहुन्छ।
आन्दोलनमा छौँ। हजुर हजुर, एकदम।
यो तपाईँहरूको आन्दोलनले राजावादीलाई फाइदा त पुर्याउँदैन।
होइन, पुर्याउँदैन। राजावादीसँग हाम्रो कुनै गोरु बेच्या साइनो पनि छैन। मैले भनिसकेँ, हामी मौजुदा शासनको पद्धतिप्रति निष्ठा राख्छौँ, प्रतिबद्ध छौँ। हामी हाम्रो शैक्षिक आन्दोलनमा छौँ। राजनीतिसँग जोडिएको आन्दोलन र हाम्रो आन्दोलनको बिचमा कुनै सम्बन्ध छैन। हामी आफ्नो निर्णयबाट अघि चल्छौँ। कुनै पनि राजनीतिक दलको हामीमाथि प्रभाव छैन। हामी एउटा स्वायत्त संस्थाको रूपमा हामी हाम्रो निर्णयबाट अगाडि चलिरहेका छौँ।
अब त्यसो भए तपाईँहरू सडकबाट कहिले चाहिँ ब्याक हुने त, ठ्याक्कै भन्नुहोस्। अब
होइन, अब अहिले संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति अन्तर्गत उपसमितिमा द्रुत गतिमा काम अघि बढिरहेको छ। त्यो एकदम लगनशीलताका साथ माननीय सांसदहरूले काम गरिरहनु भएको हामीले सुनेका छौँ। उहाँहरूलाई जो लगनका साथ काम गर्नु भएको छ उहाँहरूलाई हामी धन्यवाद पनि दिन्छौँ। तर अब चाँडोभन्दा चाँडो उहाँहरूले काम सकेर 12 गतेभन्दा अगाडि समितिले समेत काम सकेर 12 गते संसदमा टेबल गरिदिनु भयो भने त्यो 13 गते पनि जारी हुन सक्छ। सर्वदलीय सहमतिमा गयो भने हामी अनि जारी भएपछि हामी हँसी खुसीका साथ सबैलाई धन्यवाद दिएर हाम्रो कार्यक्षेत्रमा फर्कन्छौँ। त्यही कुरा म फेरि
होइन, तपाईँहरू कार्यक्षेत्रमा फर्कनुहुन्छ आजै भोलि नै।
आजभोलि त कसरी फर्किन्छ र ऐन जारी नभइकन।
त्यसो भए तपाईँहरूको बटम लाइन भनेको विद्यालय शिक्षा नै जारी हुनुपर्छ अब।
एकदमै त्यही जुनमा एउटै माग छ, त्यही एउटै मागमा हामी लडिरहेका छौँ।
होइन, प्रधानमन्त्री वार्ता हुँदै प्रधानमन्त्रीले के भन्नुभयो त?
अनि प्रधानमन्त्रीले छिटोभन्दा छिटो ल्याउनमा म प्रयत्नरत छु, छिटो ल्याउनुपर्छ भन्नेमा हामी पनि लागेका छौँ भनेर कुरा गर्नुभएको थियो। तर हामीले पनि भन्यो, सम्माननीय प्रधानमन्त्रीज्यू यहाँको कुरा ठिकै छ, तर हामी चाहिँ हातमा ऐन बोकेर मात्रै फर्किने कसम खाएर गाउँ गाउँबाट आएका छौँ, छिटो जारी गरिदिनु होला, त्यही बोकेर हामी जान्छौँ भनेर भन्यौँ हामीले।
त्यसमा सहमतिको सम्भावना बढ्यो प्रधानमन्त्री र तपाईँहरूको बिचमा, सरकार र तपाईँहरूको बिचमा।
होइन, हामीले हाम्रो कुरा राख्यौँ। हामीले उठाएको कुरा हामीसँग शिक्षक कर्मचारीसँग मात्र जोडिएको छैन, विद्यार्थी, अभिभावक र देशको समग्र विद्यालय शिक्षाको उन्नतिसँग जोडिएको छ। त्यसमा असहमत हुनुपर्ने कुनै कुरै छैन।
होइन, समस्या कहाँनिर छ मेरो ठ्याक्कै भनाइ,
हजुर हजुर।
समस्याको समाधान हुन्छ भनेमा तपाईँ ढुक्क हुनुहुन्छ।
अनि समस्याको समाधान गरेर हामी फर्कन्छौँ भने ढुक्क भएको भए त हामी वचनमा ढुक्क भएको भए त हामी गइसकेका हुन्थ्यौँ। हामी बोलीमा प्रचार गर्न छोडिसकेकै नेपाली शिक्षक कर्मचारीले। अब जारी गर्न बाध्य तुल्याउने, जारी भएपछि फर्किने।
अब देशमा शिक्षा क्षेत्रको समस्या समाधान हुनै पर्छ र विद्यार्थीहरूको पीडालाई तपाईँहरूले सम्बोधन गर्नै पर्छ
हजुर, पर्छ।
र विद्यार्थीहरूलाई पढाउने काम तपाईँहरूको हो।
हजुर,
तर त्यतातिर तपाईँहरूले बेलैमा ध्यान दिनुहोस्, मेरो आग्रह छ। विद्यार्थीहरूले मलाई भनेका छन्, फोन गर्छन्, लोकनाथ ढुङ्गाजी के गर्ने हाम्रो माग त कसले बुझ्ने, कसले सुन्ने, विद्यार्थीहरूको समस्या हामीले कसरी पढ्ने, उनीहरू पनि भनिरहेछन्।
धन्यवाद। हामी अत्यन्त विद्यालय होइन, हाम्रा प्रिय विद्यार्थीहरूलाई पढाउन विद्यालय फर्कन हामी आतुर छौँ, तर एउटा बाध्यताका कारण हामी यहाँ काठमाडौँ बसेका छौँ। सबै देशभरिका साथी चाँडोभन्दा चाँडो यो काम सम्पन्न गरेर ऐन जारी गराएर हामी हाम्रो कार्यक्षेत्रमा फर्कन्छौँ। हिजोभन्दा बढी मिहिनेतका साथ, लगावका साथ हामी काम गर्छौँ। हामी जहिले पनि विद्यार्थीहरूकै पक्षमा छौँ।
Thank you so much Laxman Kishore सुवेदीजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद, नमस्कार।
Thank you so much.
ऋषिजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली